बाहेक सरुवाका कुराहरू छन् र त्यसपछिको कुरा जाने अब शिक्षकहरूलाई कसरी जाने एकपटक जाने आफ्नो प्रदेश प्रवेश गर्ने भन्ने कुरा पनि छन्। यी विभिन्न खालका कुराहरू छन् र ती कुराहरूमा अलिकति छलफल 2-4 दिन लाग्न सक्छ र त्यतिमा सकियो भने 4-5वटा विषयमा टुङ्गो लाग्यो भने करिब करिब यो सर्टिङमा छिटैभन्दा छिटो, छिटोभन्दा छिटो जान्छ,
भनेपछि अब यो जो हामीले जुन शिक्षकहरूसँग गरेको सहमति अनुसार चाहिँ अब असारको 15सम्म हामीले चाहिँ यो पेस गरिसक्छौँ भन्ने कुरा छ।
पेस गर्छ, पेस गर्छ।
त्यो चाहिँ त्यसको लागि संसदीय समितिको छलफलमा जुन कुरा अगाडि बढ्छ त्यो अनुसार चाहिँ गर्ने गरी लगभग लगभग अहिले उपसमितिले चाहिँ टाइममै यो कुरा दिएको छ भन्ने हो। अब यो जुन सहमतिका कुराहरू जस्तो ऐन जारी हुँदाखेरि चाहिँ यी जुन विद्यालयका ईसीडी शिक्षकका अरू शिक्षकका मुद्दाहरूदेखि लिएर अरू जुन पनि छन्, जस्तो यो अहिले विद्यालय शिक्षा ऐनको कारणले गर्दा अरू पनि ऐनहरू जो अगाडि बढिरहेछ, आज पनि एउटा ऐन पास भयो होइन। अब यी अरू ऐनहरू पनि जुन पाइपलाइनमा छन् ती पाइपलाइनमा भएका ऐनहरू पनि यो शिक्षा ऐनको कारणले गर्दाखेरि अलिकति चाहिँ केही अरूलाई असर गरिरहेछ भन्ने कुराहरू पनि छ। के छ अरू तपाईँहरूसँग अरू प्रेसर के छ?
अब त्यस तर अरू प्रेसर त पनि छ, तर कुरा के हो भन्दा अब विद्यालय शिक्षा टेबल नगरेसम्म अरूतिर हामी हेर्दैनौँ, हामी कहाँ आएका पनि छैनन्, अरू पाइपलाइनमा छन्, संसदमा पेस भएका छन् र संसदमा पेस भएका जाने अहिले मैले त्यो पनि अनुरोध गरेको छु, सकेसम्म हामीलाई यो यसमा छलफल गर्न दिनुहोस् र यो विद्यालय शिक्षा टेबल नगरेसम्म अरूमा जाने जानलाई अप्ठ्यारो छ। त्यस कारणले यसलाई अब फास्ट ट्र्याकमा लिन साथ ती सबै पाइपलाइनमा भएका आएर छलफल गरेर हामी अगाडि बढाउँछौँ। माननीय सदस्यहरूले कतिसम्म यसलाई समय लिनुहुन्छ।
हजुर।
अब प्रतिवेदन आज रोकिएको छ, त्यो प्रतिवेदन अध्ययनका लागि 2 दिन समय दिएर मैले अहिले सबै मान्यहरूलाई हस्तान्तरण गरिएको छ। अब 7 गते 11 बजीबाट हामी बैठक सुरु गर्छौँ।
हजुर। जस्तो।
7 गते 11 बजीबाट बैठक सुरु गरेर हामीले सकेसम्म छिटोभन्दा तोकिएकै समयभित्र हामी जाने पेस गर्ने कुरामा तयार भएका छौँ। अब सकेसम्म हामी छिटै पठाउँछौँ। अझै त भन्ने छ 12 गतेसम्म हामी सकिदिने हो कि भन्ने पनि छ। अब धेरै कुराहरूको फिनिसिङ भएर आएकै छ, दुई चारवटा कुरा नमिलेका कुराहरू छन्, दुई चारवटा कुराहरूमा दुई चारवटा बैठकमा छलफल गर्न सकिएला अथवा केही त्यतिले होला कि भन्ने मेरो अनुमान छ। म त अब उपसमिति।